आदरणीय दर्शकबृन्द नमस्कार। पशुपतिको विद्युतीय शवदाह गृह र सँगसँगै अगाडिपट्टि जुन बागमतीको किनारमा देख्न सक्नुहुन्छ दर्जनौँ शवहरू जलिरहेका छन्। कोरोना सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव जलिरहेको छ। हामीले अगाडिको दृश्य पनि देखाइरहेका छौँ। आफन्तजनको रुवाबासी पीडा, अहिलेको मानवीय संवेदना र मानवीय पीडाको समय हो यो। र केही समयको अन्तरालमै हामीले देखाइरहेका छौँ, झन्डै आधी घन्टादेखि एक घन्टाको बिचमा हामीले कम्तीमा 15देखि 20वटा शव आएको देख्यौँ। एउटै एम्बुलेन्समा 3देखि 4वटा अथवा 2देखि 3वटा सम्मका शवहरू आएको र 20-25वटा शव त एकै घन्टामा लगभग आउँदो रहेछ अझै पनि। र वास्तवमा यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ कि जुन चिता बनाउनेदेखि लिएर दाउरा ओसार्ने, शव ओसार्ने लगायतका धेरै यहाँ पिपी लगाएका व्यक्तित्वहरू पनि देख्न सक्छौँ। र शव व्यवस्थापनमा लागेका केही कर्मचारीहरू भने हुन त उहाँहरू दिनभरि खटिनुहुन्छ, तैपनि पिपी नलगाएको र छिनछिनमा मास्क निकालेको अवस्थामा पनि देख्न सक्छौँ। दर्शकवृन्द, पुलबाट आफन्तहरूले रोई कराई गरिरहनु भएको छ, हारगुहार गरिरहनु भएको छ। अगाडि आफन्तको शव जलिरहेको छ।
नमस्कार।
शुभ नाम हजुरको?
बद्री प्रसाद भट्टराई।
त्यही त, हामी यति बेला ठ्याक्कै यो पशुपतिको शवदाह गृहमा रहेका छौँ।
हजुर।
विद्युतीय शवदाह गृहमा। र वास्तवमा यहाँ को हुनुहुन्छ तपाईँको आफन्त कोही कोभिडको कारणले बित्नुभयो?
मेरो जेठान हुनुहुन्छ।
हजुर।
ठुलो जेठान।
हजुर।
हजुर, उहाँ नारायण प्रसाद सन्जेल हो।
ए
हजुर, मेडिसिटीमा राखेको थियो, अब कोभिडको कारणले गर्दा मेडिसिटी हस्पिटलबाट उहाँको बित्नुभयो।
बित्नुभयो। कति वर्षको हुनुहुन्थ्यो होला?
65।
65। उहाँमा केही अरू रोगहरू त्यस्तो केही?
डायबिटिज अलिअलि थियो उहाँको, डायबिटिज थियो, सुगरको।
ए हजुर। त्यो हुँदाखेरि सर तपाईँ आफै चाहिँ कतिको सङ्क्रमण हुनुहुन्छ अथवा के छ तपाईँको अनुभव?
म पनि सङ्क्रमण भएर चाहिँ एक हप्ता निदान हस्पिटलमा बसेर आइसियुमै बसेर डिस्चार्ज भएको हो।
ए हजुर। ए हजुर।
मलाई पनि गाह्रो बनाएको थियो।
ए हजुर।
मेरो पनि स्याचुरेस
भनेको हजुरको पहिलेकोमा कि अहिले न्यू भेरिएन्टमा कुनमा?
अहिले भर्खर
ए हजुर हजुर। भनेको हजुरको जेठान बित्नुभयो।
बित्नुभयो।
के कारणले भन्न न सर, हजुर आफै पनि सङ्क्रमण मुक्त हुनुहुँदो रहेछ।
हजुर,
कोरोना आफैले मार्दो रहेछ कि अथवा अरू अरू रोग के कसरी हुँदो रहेछ, गाह्रो बनाउँदो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस् न।
कोरोनाको जुन भाइरस भनेको अत्यन्त यो कडा भाइरस रहेछ।
हजुर
यसले चाहिँ भित्र इम्युनिटी पावर बलियो भएको जसको क्यापेसिटी छ उसको लागि चाहिँ यसले त्यति एट्याक गर्न नसक्ने, त्यो इम्युनिटी पावरले उसलाई चाहिँ जित्न सक्ने र भित्र अरू रोग लागेको मान्छेहरूको हकमा चाहिँ जहाँ शरीरमा कमजोरी छ त्यो ठाउँमा गएर एट्याक गरेर यसले चाहिँ मान्छेहरूलाई यो अवस्थामा पुर्याउँदो रहेछ।
हजुर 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 हजुर।
हजुर, मार्ने।
अहिले पछिल्लो समय जुन अलि युवा पुस्ताहरूलाई नि बढी च्यापेको भन्ने कुरो छ यो न्यू भेरिएन्टले होइन, के रह्यो सरको अनुभव भनौँ अथवा तपाईँ आफै पनि कतिको साह्रो गाह्रो बनायो?
हजुर, मेरो अनुभवमा मलाई पनि साह्रो बनायो, धेरै गाह्रो बनायो। 2 दिन त आइसियुमा अत्यन्त चाहिँ कष्टकर रूपमा बस्नु पर्यो।
हजुर
3 दिनपछि क्रमशः अलिकति ठिक हुँदै खोकी अत्यन्त लाग्ने।
हजुर हजुर
अहिलेको चाहिँ अत्यन्त अत्यन्त यो कडा भाइरस मैले पनि अनुभव गरेँ।
हजुर। ए अब यसमा चाहिँ हजुरले अरू आम सर्वसाधारणलाई यसो अनुभव सेयर गरिसकेपछि सुझाव के दिनुहुन्छ?
हजुर, म चाहिँ सबै सर्वसाधारण सबै मान्छेहरूलाई, नेपालीहरूलाई, सबै दाजुभाइहरूलाई मैले के अनुरोध गर्छु भन्दाखेरिमा यो भाइरस भनेको लागिसकेपछि अत्यन्त दुःख दिँदो रहेछ। त्यसो भएको हुनाले यसो जोगिनको लागि यहाँहरू सबै सजग हौँ, सेफ भएर बसौँ, मास्क लगाउँ, टाढा टाढा बसौँ एकदम। अनि त्यसपछि खानपिनमा पनि अलिकति सुधार गरौँ, अलि ब्यालेन्स डाइट खानेकुरा, अलिक तागतिलो खानेकुराहरू खाउँ र सेफ भएर बस्नै यसमा चाहिँ सबभन्दा उत्तम उपाय चाहिँ देखियो।
हजुर हजुर। अब अर्को कुरा, हजुर आफन्त हुनुहुन्छ जो हजुरको जेठान बित्नु भएको छ, यहाँको व्यवस्थापन कस्तो लाग्यो सर?
हजुर,
यो शवदाह गृह आसपासको के लाग्यो तपाईँलाई?
अब शवदाह गृहमा जस्तो अब हामीले यहाँ बिहान 11:30 बजे 11 बजे ल्याइ पुर्याएको यहाँ।
हजुर।
अब अहिले झन्डै 4 बजिसक्यो। अब यो हामीलाई आफैले भएको भए यति टाइम लाग्दैन थियो।
हजुर।
यो अहिलेसम्म अझै सोद्धाखेरि 1 घन्टा लाग्छ भन्ने खबर आयो।
ए
अब यो व्यवस्थापनमा चाहिँ अलिकति ढिलो, अब मान्छेहरूलाई
अह कर्मचारी अभाव देखिनु भन्दा नि अब यो हुन त यो उनै छ होइन, अब भनौँ न शव आउने क्रम पनि जारी छ।
अब सभा आउने क्रम पनि जारी छ। अब मान्छेको कम पनि, कर्मचारी अभाव पनि हो कि त्यो पनि देखिन्छ। किन भन्दाखेरि एउटै दुई तिनजनाले उता उता दौडेको देखिन्छ।
अह
अब यो चाहिँ अलिकति कमजोरी नै देखेँ मैले।
सामान्य रूपमा शव आइरहँदाखेरि त्यहाँनिर गरिने यसो फुल अक्षता अथवा केही जुन किसिमको संस्कार छ त्यो गर्न चाहिँ सहज रहेछ कि के छ अगाडि?
होइन, अब त्यहाँ अनुहार हेर्न चाहिँ उहाँहरूले नदिने हुँदो रहेछ, दिनु भएन।
ए
अब फुल अथवा माला राखेर जे भनेपछि नि उहाँहरूले त्यो चाहिँ टाढेबाट गरिदिनको लागि त्यो चाहिँ राम्रै गर्नुभएछ।
टाढैबाट? ए हस् हस्, thank you.
Thank you.
अनि मर्दैन। तपाईँ यति यो यति लगाएर दौडिनु र खोलेर दौडिनुमा फरक छ कति फरक छ? त्यही हो। यहाँ कस्तो हामीलाई नै अप्ठ्यारो भइरहेको छ।
पनि अब सेफ्टीको लागि।
मूर्खलाई त यहाँ घरमा मूर्खलाई त यहाँ आफ्नो फ्यामिलीमा बस्दा पनि लगा भनिरहेको छ कि मूर्खलाई त आफ्नो फ्यामिलीभित्र बस्दा पनि लगा भनिरहेको छ, घरभित्र बस्दा पनि। अनि महामारी चाहिँ हावामै फैलिन्छ भनेर मारे, एकै ठाउँ थुपारेर मारे।
केही नभएको मान्छे कसैले पनि हेर्न पाएन।